जेठ 24 गतेभित्र यी तीन राशीलाई नसोचेको घाटा, दुई राशीलाई धनवृद्धि, यो एक राशि हुँदैछ भाग्यमानी। विक्रम सम्वत 2082 साल जेठ 18 गते आइतबार षष्ठी तिथिदेखि 24 गते शनिबार निर्जला एकादशी सम्मको समय अर्थात् इस्वी सम्वतको सन् 2025 जुन 1 तारिकदेखि जुन 7 तारिकसम्मको समय कुन राशिका लागि कस्तो छ त? यो सप्ताहको साप्ताहिक राशिफल लिएर आएको छु। यो साता कुन राशिका लागि कुन क्षेत्र, कुन विषय र कुन कार्य शुभ छ त? कुन राशिलाई कुन काम, कुन विषय र कुन क्षेत्र अशुभ छ त? कुन राशिलाई शुभ, कुन राशिलाई मध्यम, कुन राशिलाई सामान्य छ? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। पहिले ग्रहको स्थिति जानौं, त्यसपछि उक्त ग्रहको स्थितिले कुन राशिलाई के कस्तो फल प्राप्त हुनेवाला छ चर्चा गरौँला। यो सप्ताहको शुभारम्भमा मेष राशिमा शुक्र विराजमान छन्, वृष राशिमा सूर्य र बुध गरेर दुई ग्रह विराजित छन्, मिथुन राशिमा बृहस्पति, कर्कट राशिमा मंगल र चन्द्रमा विराजमान छन् भने सिंह राशिमा केतु बसेका छन्, कुम्भ राशिमा राहु विराजमान र मीन राशिमा शनिदेव विराजित हुनुहुन्छ। यो त भयो यो साताको शुभारम्भको ग्रहको स्थिति। अब आउनुस् यो साता तपाईको चाहिँ कसरी बित्नेवाला छ त? पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल कर्कट राशिमा र मेषमा चाहिँ वृष राशिका स्वामी शुक्र आएर बसेको अवस्था छ। मेष राशिका लागि यो साता तपाईको मान सम्मान तथा यश प्राप्तिको योग देखिन्छ है। आफ्नो काम र व्यवहारलाई सन्तुलन बनाइराख्नु जरुरी छ। यो समयमा कार्य सही समयमा गर्ने र व्यवहारमा विनम्रता कायम राख्नुको कुनै पनि विकल्प छैन। यो साता तपाईले आफूलाई आफ्नो व्यवहारलाई सन्तुलन बनाइराख्नुहोला, सही समयमा काम गर्नुहोला, तपाईलाई राम्रो लाभ प्राप्त हुने देखिन्छ। तपाईलाई विशेष गरी सुरुका यो हप्ता यो साताका सुरुवाती चारवटा दिनले विशेष लाभ दिन सक्ने सम्भावना देखिन्छ भनेको बुधबारसम्मको समय पुरा अनुकूल छ। करियरमा कार्यक्षेत्रमा समय अनुकूल छ। जति मेहनत गर्न सक्नुहुन्छ तपाईलाई त्योभन्दा राम्रो नतिजा हात पर्ने देखिन्छ। टेन्सन लिनुपर्ने केही छैन। महत्त्वपूर्ण काम मंगलबार गर्नुहोस्। खर्च भने अलिकति बढेर जान सक्छ, खर्च कन्ट्रोलमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य बिग्रन सक्छ। बिहिबारपछि तपाईँले अलिकति स्वास्थ्यमा ध्यान दिनु सक्नुहोला, ध्यान दिने कोसिस गर्नुहोला। यो साता केसरी रङको प्रयोग तथा हनुमानको आराधना गर्ने अथवा हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद रहनेछ। पालो वृष राशिको। वृष राशिमा सूर्य र बुध विराजमान हुनुहुन्छ र वृष राशिका स्वामी मेष राशिमा विराजित हुनुहुन्छ शुक्र। यो साता सरकारी कामकाजबाट विशेष लाभ देखिन्छ है मेरो प्रिय महोदय। तपाईलाई जागिरे हुनुहुन्छ, तपाई प्रशंसा प्रमोसन आदि प्राप्त हुन सक्छ। व्यापार व्यवसाय गर्नुहुन्छ, प्रतिस्पर्धामा आफूलाई खरो उभ्याउन सक्नुहुनेछ। सप्ताहको आखिरी चारवटा दिन भनेको बुधबार पछिको समय तपाईलाई विशेष लाभदायक मान्न सकिन्छ भने तपाईका लागि तपाईको आत्मविश्वास बढेर जानेछ। भाग्यको साथ सपोर्ट प्राप्त समय छ। कुनै पनि महत्त्वपूर्ण काम निर्णय लिनु छ भने यो साता शुक्रबार कि बिहिबार गर्नुहोला। स्वास्थ्य र खानपानमा भने तपाईँले उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा कुनै पनि प्रकारको लापरवाही नगर्नुहोला। तपाईँलाई इन्फेक्सन आदिका विभिन्न प्रकारका समस्याहरू हुन सक्छ, अलिकति ख्याल राख्नुपर्ने देखिन्छ। शुभ रङ सेतो हुन आउँछ भने नियमित भगवान श्रीकृष्णको पूजा आराधना गर्ने र भगवान श्रीकृष्णलाई किसमिस र मिश्री अर्पण गर्ने गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध वृष राशिमा र देवगुरु बृहस्पति मिथुन राशिमा आएर विराजित हुनुहुन्छ। तपाईलाई यो साता धनलाभको अवसर प्राप्त हुने अवसर नगुमाउनुला। धनलाभको अवसर प्राप्त हुन सक्छ। रोकिएका आधा अधुरा रहेका कामहरू पूरा भएर जान्छन्। प्रयास कोसिस जारी राख्नुहोला। जो मार्केटिङ आदिको काम गर्नुहुन्छ उहाँहरूका लागि फलदायक समय छ। व्यापार व्यवसायमा पनि राम्रो आय आम्दानी गर्न सकिनेछ। यो साता बुधबार तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण दिन मान्न सकिन्छ। व्यापार व्यवसायमा पनि लाभ नै छ। कृषि चौपायाले पनि तपाईँलाई फाप नै दिने देखिन्छ, तर उधारो सरसापटीबाट भने जोगिनुहोला। घर परिवारको साथ सपोर्ट तपाईँलाई यो समयमा प्राप्त हुने देखिन्छ। तपाईँको मान सम्मान बढेर जानेछ। शुभ रङ तपाईँका लागि यो साता हरियो रङ हुन आउँछ भने बुधबारका दिन भगवान श्री गणेशलाई बेसनको लड्डु चढाएर प्रसाद बाँड्नुहोला। तपाईँको समय र सप्ताह सुखद रहनेछ। पालो कर्कट राशिको। कर्कट राशिका स्वामी चन्द्रमा स्वराशि नै देखिन्छन्। यो साताको शुभारम्भको कुरा हो हैन। यो साता मंगल पनि साथमा छन्। तपाईको क्रिएटिभिटी बढेर जाने समय छ यो साता। भाग्यले साथ सपोर्ट मद्दत गर्ने समय हो तपाईलाई हैन। जागिर पेसामा तपाईको आत्मविश्वास थप मजबुत भएर जानेछ। आफ्नो कार्यक्षेत्रमा अथवा करियरलाई अगाडि लैजाने समय छ। समय खेर नफाल्नुहोला। तपाईको आर्थिक स्थिति पनि मजबुत भएर जानेछ। साता रोकिएको फसेको धन पैसा आदि छ भने पनि फिर्ता हुने सम्भावना देखिन्छ। कोसिस प्रयास गर्नुहोला। तपाईलाई यो साता सोमबार र मंगलबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ भने सोमबार अथवा मंगलबार गर्न सक्नुहुनेछ। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नु नै फलदायी रहनेछ भने तपाईको धर्म कर्ममा रुचि बढेर जानेछ। क्रिम कलरको नियमित प्रयोग तथा भगवान श्री भोलेनाथको दर्शन आरती आराधना गर्दै रहनुभयो भने अवश्यमेव तपाईको समय र सप्ताह सुखद बित्नेछ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य वृष राशिमा विराजमान छन् भने सिंह राशिमा केतु आएर बसेका छन् गत जेठ 4 गतेबाट। यो साता आफ्नो कर्म क्षेत्रमा तपाईको मेहनत अनुकूलको रिजल्ट नतिजा प्राप्त हुने सम्भावना देखिन्छ। आफ्नो कार्यक्षेत्र वा आफ्नो पेसा जागिर बदल्ने सोच बनाइराख्नु भएको छ भने पनि तपाईको लागि समय अनुकूल नै देखिन्छ। गरेको काम पेसा बदल्ने सोच राखेका मित्रहरूका लागि पनि समय अनुकूल नै छ। व्यापार व्यवसायमा धैर्यतापूर्वक सोचेर अगाडि बढ्नु बुद्धिमानी होला। हतारमा कुनै पनि निर्णय नगर्नुहोला, सोचेर विचार गरेर मात्रै अगाडि बढ्नुहोला। यो साता हतारमा गरेको कामले तपाईलाई ठुलो नोक्सान गराउन सक्छ। मंगलबार र बुधबार स्वास्थ्यका दृष्टिकोणले अलिकति अनुकूल देखिन्छ, तर तपाईको धर्म कर्ममा रुचि बढेर जानेछ। पुरा सप्ताहका हिसाबले स्वास्थ्य पनि त्यति नराम्रो होइन। रातो रङको प्रयोग गर्ने र हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद रहनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध वृष राशिमा विराजमान छन् सूर्यका साथमा। तपाईका आधा अधुरा रहेका रोकिएका कामहरूले पूर्णता प्राप्त गर्नेछ। साता भाग्यले साथ दिएको समय छ, समय खेर नफाल्नुहोला। कार्यक्षेत्रमा उन्नतिका अवसरहरू तपाईलाई प्राप्त हुनेछ। जागिर नोकरीमा पद प्रतिष्ठा प्रशंसा पदोन्नति प्राप्त हुन सक्छ अथवा तपाईको तालिम ट्रेनिङ हैन लिएर आफ्नो क्षमता वृद्धि गर्ने समय छ। व्यापार व्यवसायमा पनि राम्रो लाभ लिन सक्नुहुनेछ तपाईले प्रयास यदि सही तरिकाले गर्न सक्नुभयो भने। यो साता बुधबार तपाईका लागि सबैभन्दा महत्त्वपूर्ण देखिन्छ, किनकि आफ्नो कामकाज र निर्णय बुधबार लिनु तपाईका लागि राम्रो रहनेछ। यो साताको शुभ रङ केसरी हुन आउँछ भने बुधबारका दिन भगवान श्री गणेशलाई नरिवल, पान, सुपारी र फलफुलको भोग लगाउनुहोस् र दिन दुखीलाई प्रसाद बाँड्नुहोला। समय भरपूर उपलब्धिमूलक बन्न जानेछ। अब पालो अर्को राशि यानि कि अबको पालोको राशि तुला राशि। तुला राशिका स्वामी शुक्र मेष राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईको जीवनमा सुख र सुविधाहरूको वृद्धि हुने देखिन्छ। तपाईको आफ्नो कार्यक्षेत्रमा करियरमा उन्नति प्रगति गर्ने समय छ। आफ्नो क्षेत्रबाट तपाईले गर्ने प्रयास कोसिस छोड्दै नछोड्नुहोला। व्यापार व्यवसायमा आय आम्दानी बढेर जानेछ। भाग्यको साथ सपोर्ट तपाईलाई प्राप्त हुने देखिन्छ। गैर जरुरी चिज अथवा जीवनमा गैर जरुरी चिज वस्तुको खर्च अथवा त्यस्ता चिजहरूमा खर्च गर्ने आदत तपाईले घटाएर लैजानुहोला। खल्तीमा हुँदासम्म खर्च गर्ने बानी तपाईको देखिन्छ, सच्याउनुहोला। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय डिसिजन गर्नु छ भने शुक्रबार गर्नुहोला। बुधबार पछिको समय तपाईलाई विशेष अनुकूल देखिन्छ। सेतो रङको प्रयोग तथा माता लक्ष्मीको आरती आराधना तुला राशिका लागि यो सप्ताहका लागि अनुकूल देखिन्छ। समय र सप्ताह सुखद रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल कर्कट राशिमा विराजमान छन्। तपाईलाई यो साता तपाईले गरेको मेहनतको भरपूर लाभ प्राप्त हुने प्रबल सम्भावनाको योग देखिन्छ। तपाईको मान सम्मान थप बढेर जाने देखिन्छ। कर्मचारी हुनुहुन्छ, जागिर गर्नुहुन्छ भने आफ्नो काम र कर्तव्य नभुल्नुहोला। व्यापार व्यवसायमा सक्रिय हुनुहुन्छ, काममा नयाँ टेक्निकको प्रयोग गर्ने समय हो भनेर बुझ्नुहोला। यो साता तपाईलाई लाभदायक यात्राको योग पनि देखिन्छ। यात्राबाट पनि तपाईले लाभ लिन सक्नुहुनेछ। स्वास्थ्य ठिक छ। तपाईको यो सप्ताह मंगलबार र बुधबार बढी अनुकूल समय मान्न सकिन्छ भने हल्का रातो रङको नियमित प्रयोग तथा हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अब पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईले आफ्नो कार्यक्षेत्रमा मेहनत बढाएर लैजाने समय छ। यो साता मेहनत बढाएर लैजानुस्। बुधबार पछिको समय उच्च सफलताको नतिजा हात पर्नेछ। मेहनत बढाएर लैजानुहोला। कर्मचारी जागिरे हुनुहुन्छ, आफ्नो काम टार्ने बानी तत्काल छोड्नुमै भलाइ छ। कुनै पनि काम गर्दा सिनियर उच्च अधिकारीको साथ सपोर्ट मद्दत आदि तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसाय गर्नुहुन्छ, कसैसँग पनि उधारो कारोबार नगर्नुहोला। यो साता सकेसम्म लामो दूरीको यात्रा नगर्न तपाईलाई सल्लाह छ। बिहिबार सबैभन्दा अनुकूल समय छ। कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नका लागि बिहिबार गर्न सक्नुहुनेछ। पहेँलो रङको प्रयोग तथा तपाईले हरेक दिन भगवान श्री हरि विष्णुको आरती आराधना गर्ने ओम नमो भगवते वासुदेवायको मन्त्र तपाईले रेगुलर जप्नुहोला। समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव तपाईको राशिबाट तृतीयमा यानि कि मीन राशिमा विराजित हुनुहुन्छ। तपाईलाई यो साता तपाईको तनाव टेन्सनको लेभल घटेर जानेछ, स्वास्थ्यमा सुधार भएर जानेछ। जो जो बिरामी हुनुहुन्थ्यो, जागिरे कर्मचारी हुनुहुन्छ, नयाँ सिराबाट गरेको कामले तपाईलाई भाग्यवान बनाउनेछ। मेहनतको प्रतिफल तपाईलाई प्राप्त हुनेछ। कोसिस प्रयासमा कमी नगर्नुहोला। बेरोजगार हुनुहुन्छ, प्रयास गर्नुहोस्, काम तपाईलाई मिल्न सक्छ हैन। कोसिस प्रयास सही तरिकाले गर्न सक्नुभयो भने यो साता विशेष गरी उधारो लेनदेनबाट तपाईले बच्नुपर्ने, सरसापट्टिबाट बच्नुपर्ने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण कामकाज गर्नु छ भने यो साता बिहिबार अथवा शुक्रबार गर्न सक्नुहुनेछ। आकाशे रङको नियमित प्रयोग तथा नियमित हनुमानको आरती आराधना गर्दै गर्नुहोस्। तपाईका लागि समय र सप्ताह सुखद बित्नेछ। अब पालो अर्को राशिको, यानि कि अबको राशिमा कुम्भ राशि। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा विराजित हुनुहुन्छ भने कुम्भ राशिमा राहु आएर बसेका छन् र अबको 18 महिना राहु कुम्भ राशिमै विराजित रहनेछन्। तपाईलाई यो साता तपाईको कर्म क्षेत्रमा, करियरमा विशिष्टता हासिल हुन सक्छ। जागिरे हुनुहुन्छ, तपाईको आत्मविश्वास बढेर जानेछ। तपाई व्यापारी व्यवसायी हुनुहुन्छ भने पनि लाभको समय छ। महत्त्वपूर्ण निर्णय, कामकाज आदि गर्नु छ भने तपाईले यो साता शुक्रबार लिन सक्नुहुनेछ। संयमता र धैर्यता अपनाएर अगाडि बढ्नुहोला। नियमित शिव मन्दिर जाने र सेतो रङको प्रयोग बढी गर्ने गर्नुहोस्। नियमित एक लोटा जल भगवान शिवलाई अर्पण गर्दै रहनुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अब पालो अन्तिम राशि यानि कि मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ भने मीन राशिमा शनिदेव आएर बसेका छन्। तपाईलाई यो साता घर परिवारको साथ सपोर्ट मद्दत आदि सजिलै प्राप्त हुने देखिन्छ। तपाईका टेन्सन तनावहरू केही थिए भने पनि ती दूर भएर जानेछन्। तपाईको धर्म कर्मप्रति अलिकति रुचि बढेर जानेछ। सामाजिक कार्यहरूमा अभिरुचि बढेर जान सक्छ। आफ्नो खर्च भने अलिकति बढ्न सक्ने देखिन्छ। त्यो हुनाले खर्च कन्ट्रोलमा ध्यान दिनुहोला, खर्च बढेर जानेछ। तपाईको कामकाज करियरमा तपाईको स्थिति उपस्थिति थप मजबुत भएर जानेछ। व्यापार व्यवसायमा लाभकै समय छ। पूरा मेहनतका साथ काम गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण कामकाज अथवा निर्णय गर्नु छ भने बिहिबार गर्नु बुद्धिमानी हुनेछ। पहेँलो रङको प्रयोग तथा भगवान श्री हरि विष्णुको आरती आराधना गर्नुभयो भने अवश्यमेव तपाईको यो साता सुखद रहनेछ। यो साताको साप्ताहिक राशिफल यात्रा यही सकिन्छ। हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।